नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ एउटा नयाँ सेक्टरको विश्लेषण लिएर आएको छु। आजको भिडियोमा हामीले माइक्रो फाइनेन्सलाई हेर्छौँ। मैले पछिल्लो समय दुईटा सेक्टर, तीनटा सेक्टर विश्लेषण गरिसकेको छु। अब दसैँ सकिसकेको छ हैन। बजार खुल्नुभन्दा अगाडि हामीले अध्ययन गरेर आफ्नो लगानीको लागि रणनीति बनाएर बस्नु उचित हुन्छ। सबैभन्दा पहिला हामीले लाइफ इन्सुरेन्सलाई विश्लेषण गऱ्यौँ, त्यसपछि विकास ब्याङ्क, अनि लास्टमा चाहिँ मैले हिजोको दिनमा दसैँको दिनमा फाइनेन्स सेक्टर। साथीहरू दसैँ लागेको कारणले खासै भिडियो हेर्नु भएको छैन। अब चाहिँ समय निकालेर हेर्दा बेटर हुन्छ वा भिडियो हेर्नै पर्छ भन्ने छैन। तपाईँ आफूले चाहिँ आफ्नो सेल्फ स्टडी गरेर पूर्व तयारीमा बस्ने बेला भइसकेको छ। किन भन्दा चाडपर्व रमाइलो आफ्नो ठाउँमा छ, हाम्रो कर्म आफ्नो ठाउँमा छ। कर्म चाहिँ जबसम्म हामीले कर्मलाई निरन्तरता दिँदैनौँ हैन, तबसम्म हामीले सफलता हात पार्न सक्दैनौँ। यति पृष्ठभूमि जोडिसकेपछि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न चाहिँ अनुरोध गरेँ। यसो गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब के के जानकारी प्राप्त हुन्छ तपाईँ प्लेलिस्टमा गएर यहाँ डिफ्रेन्ट टाइपका भिडियोहरू हेर्न सक्नुहुन्छ है। मार्केट एनालाइसिस, सेक्टर एनालाइसिस, अनि गएर लर्न एन्ड अर्नमा सिक्न लायक भिडियोहरू, वाच लिस्ट पनि समटाइम्स हामीले प्रोभाइड गर्छौँ भने मार्केटको अपडेट हामीले मार्केट खुल्ने दिनमा दिन्छौँ र जिज्ञासा र प्रतिक्रिया मार्केट खुल्न सुरु गरेपछि रेगुलरली बिहानमा आउने गर्छ। अझै एउटा प्लेलिस्ट थप्ने सोच पनि छ, त्यो चाहिँ जीवन उपयोगी सिपहरूको। यो मार्केटसँग खासै रिलेटेड हुन पनि सक्छ, नहुन पनि सक्छ, तर आफूले भोग्दै जाँदा कतिपय यस्ता कुराहरू हुँदो रहेछ जो चाहिँ जीवनमा एकदम सामान्य तर अत्यन्तै महत्त्वपूर्ण है। आफूले चाहिँ कस्तो फिल हुने भने त्यो सिकिसकेपछि किन यति सजिलो कुरा पनि कसैले मलाई सिकाइदिएन योभन्दा अगाडि भन्ने खालको फिल हुँदो रहेछ। कतिपय कुराहरू आफूले त्यस्तो फेस गरिसकेपछि त्यो कुराहरू चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूमाझ पनि सेयर गरौँ कि भन्ने एउटा चाहिँ सोच आएको छ। फर इक्जाम्पल तपाईँको मानौँ मैले चाहिँ ल सरकारी कार्यालयमा गइरहँदा घटना दर्ता गर्न जाँदैछौँ भने हामीले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म चाहिँ एकदम सिम्पल छ अनलाइनबाट, धेरै साथीहरूले त्यो जान्दैनौँ होइन। त्यसै गरी लाइसेन्सको परीक्षा दिँदाखेरिको लागि हुन्छ होइन। कुनै पनि भनौँ न सामान्य कुरा जस्तो इभन एनटिसीको प्रयोगकर्ताहरूलाई कुन चाहिँ कोड दियो भने चाहिँ के त्यसबाट रिफ्लेक्सन हुन्छ भन्ने धेरैलाई थाहा छैन। म पनि त्यसमा अनभिज्ञ हुन सक्छु। गर्दै जाँदा मलाई कुरा आयो भने चाहिँ त्यो सेयर गर्दा हामीलाई राम्रै हुन्छ भन्ने सोचेर त्यो एउटा प्लेलिस्ट बनाउने सोचमा छु। यो बनाउँदा कस्तो होला, यसमा पनि तपाईँलाई रेस्पोन्स गरिदिनु भए आभारी हुने थिएँ। पृष्ठभूमि अलिकति लामो भयो कि तैपनि एउटा सचेतनाको लागि यो जोड्न चाहेँ। मौसमविदहरूद्वारा आपतकालीन चेतावनी प्राप्त भएको छ। मैले अघि एउटा छुट्टै भिडियो पनि सर्ट्स बनाउँछु भनेको भिडियो थोरै लामो भएछ र भिडियोमै गएर बसेको छ। छुट्टै भिडियो मार्फत पनि सचेत बनाएको थिएँ। त्यो भिडियो नहेर्नु भएको साथीहरूले पनि फेरि यो रिपिट गर्न चाहेँ किनभने महत्त्वपूर्ण छ है। तपाईँ हामी सुरक्षित हुन जरुरी छ। बङ्गालको खाडीबाट उठेको मौसमी प्रणाली भारत हुँदै नेपाल प्रवेश गरेपछि उपत्यका सहित देशका विभिन्न भागमा अत्याधिक वर्षा हुने मौसमविदहरूले चाहिँ प्रक्षेपण गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलका अनुसार शुक्रबार दिउँसो हल्कादेखि मध्यम वर्षा भए पनि शनिबार दिउँसोदेखि रातिसम्म भारीदेखि अति भारी वर्षाको जोखिम रहेको भनेर चाहिँ उल्लेख गरिएको छ। मौसमी विश्लेषणका अनुसार बागमती प्रदेश, मध्य प्रदेश, कोशी प्रदेशका विभिन्न क्षेत्रहरू प्रभावित हुनेछन् र लुम्बिनी र गण्डकीका केही भूभागमा पनि अति भारी वर्षा हुने सम्भावना देखिएको छ। अहिले पनि म भिडियो बनाइरहँदा झ्याल बाहिर हेर्दाखेरि मौसम एकदमै अँध्यारो बादलले ढाकेको छ। तपाईँकोतिर कस्तो छ होइन, पानी चाहिँ आउने भनेर चाहिँ बादलले एकदम स्पष्ट रूपमा देखाएको छ। काठमाडौँमा चाहिँ लगातार 8 देखि 12 घन्टासम्म पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन् भने चोबार आसपासका बासिन्दाहरूलाई अन्यत्र सर्नको लागि प्रहरीले माइकिङ समेत गरेको अवस्था छ। र आज चाहिँ शुक्रबार सामान्य वर्षा हुने र भोलि दिउँसोदेखि आइतबारसम्म चाहिँ एकदमै भारी वर्षा हुने भएको कारणले सकेसम्म यात्रामा ननिस्कनु बेटर हुन्छ भनेर मौसमविद विनोद पोखरेलले जानकारी गराउनु भएको भन्ने सन्दर्भमा मैले जोड्न चाहेँ। तपाईँहरू जो जहाँ हुनुहुन्छ कृपया सचेत रहनुहोला र आफू र आफ्नो आफन्तहरू, साथीभाइ चिनेको सबैलाई सचेत गराउनुहोला। त्यसको लागि यो भिडियो तपाईँ सेयर गरेर सचेत गराउनु पनि सक्नुहुन्छ वा तपाईँले मैले फेसबुक मार्फत पनि यो भिडियो सेयर गरेको छु होइन। फेसबुकमा पनि मैले भनिहालेँ छोटा छोटा भिडियोहरू अब हामीले फेसबुकमा पनि रिल्स मार्फत, भिडियो मार्फत तपाईँहरूमा सम्प्रेषण गर्ने प्रयास गर्छौँ। मैले यो फेसबुकमा पनि भिडियो मैले बनाएर राखेको छु। यो भिडियो सेयर गरेर आफन्तहरूलाई त्यो सचेत बनाउन सक्नुहुन्छ। देश विदेशमा रहनुभएका दाजुभाइहरू आफन्तको पिर चिन्ता रहन्छ नै होइन। आफन्तहरूलाई कल गरेर हुन्छ कि कसरी हुन्छ, आफन्त मात्रै नभनौँ न, हामी नेपालीले जसलाई जसरी सक्छौँ अप्ठ्यारो परिस्थिति आयो भने सहयोगको लागि हामी तयार रहनुपर्छ भने आउनुभन्दा अगाडि अब प्राकृतिक विपद त हामीले रोक्न सक्दैनौँ, तर सचेतको लागि एकअर्कालाई हातेमालो गर्न सक्छौँ। यो भिडियो सेयर गरेर तपाईँहरूले चाहिँ बढीभन्दा बढी साथीभाइ अथवा व्यक्तिहरूलाई यो सेयर गर्नुभयो भने दुईजनाले अहिलेसम्म सेयर गर्नुभएको रहेछ, धन्यवाद दिन चाहन्छु। विजय सर एन्ड विजय सरले गर्नुभएको छ सुरुमा, विजय माबो सर धन्यवाद सेयरको लागि, आफन्तहरूलाई सचेत बनाइदिनु भएकोमा। अब जाउँ सेक्टर अन्तर्गत आज माइक्रो फाइनेन्स ल्याएको छु भनेको छु। माइक्रो फाइनेन्समा अहिले हामी हेर्छौँ भने स्मल क्याप, मिड क्याप र लार्ज क्याप तिनै किसिमको कम्पनीहरू उपलब्ध छ है। त्यसकारण पनि माइक्रोमा सम्भाव्यता बेटर छ। सबै किसिमको कम्पनीहरू भइसकेपछि सबै किसिमका लगानीकर्ताको आकर्षण रहने भयो। यो सेक्टरमा पनि हामीले आफ्नो पोर्टफोलियो म्यानेजमेन्टको लागि तीन किसिमका कम्पनीहरू राख्न सक्ने भयो। स्मल क्याप, जसमा चाहिँ अब यो टोटल हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा थुप्रै कम्पनी छ है, 50वटा कम्पनी यो भिडियोमा समेट्न सकिँदैन होइन। त्यस कारण मैले आज यो भिडियोमा चाहिँ स्मल क्याप मात्रै एक्सप्लेन गर्नेछु, त्यसबाट best of the best choose गर्नेछु। त्यसपछि मिड क्याप र लार्ज क्यापको लागि पनि छुट्टै छुट्टै भिडियो चाहिँ जति सक्दो छिटो तपाईँहरूमा सम्प्रेषण गर्ने प्रयास गर्नेछु, किनभने समय छ हामीसँग, भोलि पनि बिदा छ होइन। त्यो मानेमा आज चाहिँ अब स्मल क्यापको कुरा गर्छौँ हामी। स्मल क्याप अन्तर्गत अहिले हेर्नुहुन्छ भने हामीसँग 20वटा कम्पनीहरू उपलब्ध छ। ती 20वटा कम्पनीलाई वान बाई वान हेर्छौँ। मिड क्यापमा टन्नै छन् कम्पनीहरू। मिड क्यापमा हेर्नुहुन्छ भने 26वटा कम्पनी छ भने लार्ज क्यापको कुरा गर्नुहुन्छ भने जम्मा 4वटा कम्पनी छ। अब यो छुट्टा छुट्टै 3वटा भिडियो सर्टमा बनाउनु पर्ने भएको छ। मैले आज चाहिँ स्मल क्यापको बनाउँछु है। तपाईँको सल्लाहलाई मनन गर्दै धेरैले माइक्रो फाइनेन्स र हाइड्रोको भन्नुभएको छ। म क्रमशः दुवै सेक्टरलाई छिटो छिटो भिडियो बनाउने कोसिस गर्छु, किनभने यो दुवै सेक्टरमा बाई सिग्नल छ कि माइक्रो फाइनेन्समा पनि र हाइड्रो पावरमा पनि। हाइड्रो पावर सेक्टर एज होलमा हेर्नुहुन्छ भने एउटा बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेको अवस्था, एमएसडीमा बाई सिग्नल जेनेरेट हुन लागिरहेको अवस्था, यता एडी पनि अकुमुलेसनै देखाइरहेको अवस्था भएको कारणले गर्दा धेरै एङ्गलबाट पहिलो टार्गेट सरी बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल छ है, मैले माथि भने माफ गर्नुहोला, अलिकति तल छ र त्यो मिडल ब्यान्डलाई तोड्नको लागि सङ्घर्ष गरिरहेको अवस्था छ। सो धेरै हदबाट चाहिँ यो सेक्टर पोजिटिभ छ भनौँ न। अब यो स्मल क्यापभित्र पनि फ्लोटेड सेयरको आधारमा हामी हेर्छौँ भने सबैभन्दा कम फ्लोटेड सेयर भएको अथवा मार्केटमा कारोबार हुने सेयर सङ्ख्या अत्यन्त कम भएको चाहिँ कुन छ त भन्दाखेरि समाज लघुवित्त छ, जसको मूल्य 2703 छ। त्यसपछि WNLB 2100 छ। यसको सबै वान बाई वान हामी हेर्छौँ है, किता सङ्ख्याको आधारमै हेरौँ है। एलटिपीको आधारमा हामीले स्मल क्यापहरूलाई चाहिँ सबैभन्दा सस्तोमा नाडिब लघुवित्त छ होइन भने सबैभन्दा महँगो स्मल क्याप चाहिँ तपाईँको ULBSL देखियो है, उपकार लघुवित्त वित्तीय संस्था। अब वान बाई वान हेरौँ। मैले चाहिँ अब यो खासमा स्मल क्यापहरू धेरैजसो चाहिँ ओभर भ्यालुड छन्, अलिकति माथि पुगेको छ मूल्य होइन, अलिक महँगा छन् होइन। फ्लोटेड सेयरकै आधारमा हेरौँ, फ्लोटेड सेयर र मूल्य चाहिँ कम्पेयर गरौँ हामीले। जस्तो ट्रेडको लागि धेरै छन् भने केही कम्पनीहरूमा इन्भेस्ट पनि गर्न मिल्ने म देख्छु है। अब त्यो चाहिँ मेरो फाइनल तपाईँहरूलाई चाहिँ निष्कर्ष पनि दिन्छु। सबैभन्दा कम फ्लोटेड सेयर भएको कम्पनीहरू, फ्लोटेड सेयर मिन्स बजारमा कारोबार हुने है, त्यसमा चाहिँ समाज छ, तर यो कम्पनीको मर्जरको सन्दर्भ छ है, ग्रामीण विकास लघुवित्तसँग हो कि जस्तो लाग्छ, मैले बिर्सेँ, पहिला पनि आएको थियो। त्यसकारण यसमा चाहिँ तपाईँ घटेको छ भनेर नजानु नै बेस हुन्छ। यसमा धेरै विश्लेषण पनि नगरौँ। यो यसमा यो एकदमै कम फ्लोटेड सेयर भएको हेर्नुहोस्, 98,025, 98.25, 98.25K होइन, 1 लाख पनि होइन, त्योभन्दा पनि कम किता यसको फ्लोटेड सेयर छ भने प्रमोटर पनि 1,30,000 मात्रै छ। त्यो माने एकदम कम सप्लाई त थियो पहिला, त्यस कारणले धेरै माथि पनि पुऱ्याए, तर अब चाहिँ यो के हो त एम्बुस जस्तो खतरा छ। यसमा चाहिँ नजानको लागि सचेत मात्रै बनाएँ मैले। सेल सिग्नल छ, टेक्निकल्ली पनि बाई सिग्नल यसमा छैन, डिस्ट्रिब्युटकै सम्भावना बढी छ। दोस्रो आयो WNLB, त्यो मर्ज भयो भने सबैभन्दा कम किता सप्लाई भएको अर्को कम्पनी हुनेछ WNLB। 2,53,000 किता मात्रै छ, अल्ट्रा लो क्याप नै हो, हेर्नुहोस् यो है, अल्ट्रा लो क्याप हो यो। अनि त्यसपछि तपाईँको यसमा हेर्नुहुन्छ भने तपाईँको एक हिसाबले भनौँ न यो भिडियो चाहिँ अल्ट्रा लो क्याप र लो क्यापसम्म हामी जान्छौँ है, स्मल क्यापभित्र ती परे। त्यसपछि यसमा हेर्नुहुन्छ भने इपिएस पोजिटिभ छ, वितरण गर्न मिल्ने मुनाफा छैन, 137को नेटवर्थ र एनपिएल 3 छ भनेपछि लाभांश चाहिँ यसले दिँदैन, दूर दूर तक त्यो सम्भावना छैन। टेक्निकल्ली हेर्नुहुन्छ भने एमएसडीमा बाई सिग्नल छ, हिस्टोग्राम पोजिटिभ एरियामा आयो, बोलिङ्गरको मिडल ब्यान्ड चाहिँ तोड्न सकेको छैन, घट्दो क्रमको ट्रेन्डलाई ब्रेक गरेर त्यो च्यानल ब्रेक गरेर चाहिँ क्यारेक्टर परिवर्तन गर्न खोजेको हो कि लामो समयको साइडवेजको भन्ने चाहिँ देखिन्छ। अब नीति पनि परिवर्तन भइसकेपछि चल्ने सम्भावना पनि रहन्छ। एकदमै टाइटली स्टपलस राख्नुपर्ने हुन्छ। 2000 भन्दा तल तल बस्न थाल्छ निस्किने गरी र पहिलो टार्गेट 2542 को लिने गरी जान मिल्छ, तर फन्डामेन्टल चाहिँ कमजोर रहेको जानकारी गराएँ। तेस्रो कम कित्ता भएको एसएमबी हो है। यो पनि अल्ट्रा लो क्याप हो है, अल्ट्रा लो क्याप छ हेर्नुहोस्। फ्लोटेड सेयर हेर्नुहुन्छ भने जम्मा 3,67,000 कित्ता छ र मूल्य छ 2255। मूल्यकै आधारमा कुरा गर्नुहुन्छ भने त ओभर भ्यालुड नै हो। यो कम्पनीले लाभांश पनि दिन्छ सक्छ, मजाले दिन सक्छ। Fundamental strong ultra low cap company भनेर बुझ्नुहोस्। जानु नै पर्छ अल्ट्रा लो क्यापमा भने तपाईँ एसएमबीमा जानु बढी उपयुक्त हुन्छ अहिलेसम्मकोमा है। अहिलेसम्म जति व्याख्या गरेँ त्यसमा स्टप लस तपाईँको 2193 जतिको हुन्छ भने टार्गेट हजुरले 2512 र 2600 पहिलो र दोस्रो राख्ने। एमएसिडीमा बाई सिग्नल आइसकेको छ, कित्ता पनि कम छ, फन्डामेन्टल पनि राम्रो छ, जानु नै पर्छ भने पनि कमसेकम यतिको फन्डामेन्टलमा जानु उचित हुन्छ। सो यो चाहिँ रिकमेन्ड गर्न मिल्छ है। अहिलेसम्म 1 2 त्यो तिनवटामा चाहिँ बेस्ट यो देखियो। गुराँस लघुवित्तको त लाभांश 14 दशमलव समथिङ बोनस सेयर है। जीएलबीएसएलको लाभांश पनि घोषणा भइसक्यो, बढी पनि सक्यो है। 34 को डिस्ट्रिब्युटल क्यापेसिटी भएकोमा 14.50 कति बोनस सेयर घोषणा गरेको छ। बुक क्लोज बाँकी छ र यसको मूल्य बढ्यो है। पछिल्लो समय लगभग 1912बाट बढ्न सुरु गरेको 2243 पुगेको छ। बाई सिग्नल स्टिल कन्टिन्यू छ। टार्गेट 1 हिट गरेको छ 2262 भनेपछि दोस्रो टार्गेट हुन्छ 2466। त्यतातिर गयो भने प्रफिट बुकको लागि एकचोटि हेर्दा हुन्छ, त्यसको ब्रेकआउट हुन्छ भने नयाँ इन्ट्री बन्छ। अहिलेलाई चाहिँ पर्खिनु राम्रो हुन्छ है। बढ्दा बढ्दै गरेको कम्पनी किन्ने बिहेभ हुन्छ कतिपय साथीहरूको, उहाँहरूको लागि उपयुक्त पनि छ। स्टप लसको कुरा गर्नुहुन्छ भने 2147, टार्गेट 1 हुन्छ तपाईँको 2474-75 जतिको। आफ्टर that तपाईँले सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ 2600 अनि 2800 सम्मको टार्गेट। अहिले पनि कम्पेयर गर्नुहुन्छ यहाँसम्मको भने एसएमबी नै सबैभन्दा बेस्ट देखिएको छ है। युएलबिएसएलको मूल्य छ 3590 है। युएलबिएसएल एकदम राम्रो साइडवेजमा छ, बाई सिग्नल छैन, सेल सिग्नल छ। टेक्निकल्ली नजाँदा राम्रो हुन्छ भन्छु म चाहिँ होइन। मूल्य पनि अलिकति माथि नै छ, 3,82,000 कित्ता सप्लाई छ। फन्डामेन्टल राम्रो हो तर पनि महँगो छ अलिकति, हिस्टोग्राम नेगेटिभ एरियातिर बनिरहेको अवस्था छ। प्राविधिक रूपमा पनि नजाँदा नै बेटर हुन्छ भन्ने देख्छु मैले चाहिँ। बरु स्विङ आउँछ भने माथितिर जाँदा निस्किने र ठिक्कको कम्पनीमा जाँदा हुन्छ। अहिलेसम्म पनि यहाँसम्म आइपुग्दा बेस्ट के देखियो एसएमबी। सेकेन्डमा बेस्टको कुरा गर्नुहुन्छ भने बरु गुराँस है, अहिलेसम्मको 1 नम्बर एसएमबी, 2 नम्बर गुराँस। अब जाउँ हामी एमएलबिएस मानुषी लघुवित्त। यसमा पनि यो पनि स्मल क्याप छ है, अल्ट्रा लो क्याप नै छ। तपाईँ हेर्न सक्नुहुन्छ यसको अल्ट्रा लो क्याप नै हो है। 3,94,000 किता टोटल छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर एमएसडीमा बाई सिग्नल जेनेरेट भएको छ भने हिस्टोग्राम पोजिटिभ एरियामा बनेको छ, एडीमा अकुमुलेसन नै छ र तपाईँको इपिएसहरू यसको पोजिटिभ छ, 11 11कै 15को डिस्ट्रिब्युटेड इपिएस छ भने नेटवर्थ 125 र एनपिएल 6.14 छ, 1560। केही हदसम्म यो जान मिल्ने कम्पनी देखिन्छ र तपाईँले 1533मा स्टपलस राख्नुहोला भने टार्गेट तपाईँले 1658 र 1800को दोस्रो, 1900को तेस्रो टार्गेट राख्न मिल्छ मानुषी लघुवित्त वित्तीय संस्थामा है। 3,94,000 कित्ता छ, मूल्य 1600, एक हिसाबले अल्ट्रा लो क्यापबाट जान मिल्ने मध्येको कम्पनी यो पनि देखियो है। एसएचएलबी भनेको सृजनशील लघुवित्त, एसएचएलबी बाई सिग्नल एकदम जेनेरेट भइसकेको छ, 3,94,000 कित्ता हो, इपिएस 14, वितरण गर्न मिल्ने मुनाफा 32, एनपिएल अलिकति बेसी हो यो 9.79 भनेपछि जति क्षमता छ त्यति दिन पाउँदैन, जस लाभांशको अपेक्षा गर्न मिल्छ है। अल्ट्रा लो क्याप चाहिँ यो पनि अल्ट्रा लो क्याप नै हो। हजुरले ट्रेडको लागि हेर्नुहुन्छ भने बाई सिग्नल जेनेरेट भइसकेको छ, एमएसडीमा बाई सिग्नल, एडीमा अकुमुलेसन र बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि सस्टेन भनेपछि ट्रेडको लागि ओके छ। 2153को पहिलो टार्गेट राखेर सेकेन्ड 2300को टार्गेट राखेर जान मिल्छ। टाइटली स्टपलस राख्नुहोला। 1885 बिलो विथ भोल्युम क्लोज हुन थाल्छ भने निस्कनुपर्छ है। भनेपछि यो पनि बाईको लागि ओके नै छ। धौलागिरी लघुवित्त डिएलबिएस छ, डिएलबिएस एडीमा केही अकुमुलेसन जस्तो देखिएको भए पनि एमएसिडीमा बाई सिग्नल छैन। त्यसपछि गएर हिस्टोग्राम भने डिम बन्दै बन्दै आइरहेका छन् भनेपछि निकट भविष्यमा यसको बाई सिग्नल आउन सक्छ। 1340मा राम्रो सपोर्ट छ। फन्डामेन्टल सप्लाई हेर्नुहुन्छ भने 4,26,000 किता हो र यो पनि one of the ultra low cap नै माइक्रो फाइनेन्स हो र तपाईँको इपिएस 11 वितरण गर्न सक्ने मुनाफा छैन भनेपछि लाभांश दिँदैन। सो ट्रेडको लागि मात्रै हेर्नुहोस्। कहाँनिर आएपछि हेर्नुहोस् त भन्दा 1315 वा तपाईँको बोलिङ्गर ब्यान्ड 1450को ब्रेकआउट हुन्छ भने तपाईँले 1700को टार्गेट लिएर जान मिल्छ। टेक्निकल्ली कम्पेयर गर्दा योभन्दा बेटर अरू नै देखियो भने तपाईँ देख्नुभयो टेक्निकल प्लस फन्डामेन्टल्ली हेर्दाखेरि। गणपति 1580मा छ, जिएमएफबिएस यो पनि 4,85,000 किता भएको ultra low cap micro finance हो। तपाईँ हेर्नुहुन्छ भने इपिएस 28 छ, वितरण गर्न मिल्ने मुनाफा 17 छ, 15 सम्मको अपेक्षा गर्न मिल्यो। एनपिएल पनि 5 भन्दा तल छ भनेपछि फन्डामेन्टल पनि बेटर। टेक्निकल्ली हेर्नुहुन्छ भने 1673 पुगेको कम्पनी अहिले सपोर्ट 1560को नियरतिर आउँदैछ, त्यो लेभलमा मजाले किन्न मिल्छ। एडीमा अकुमुलेसन देखेको छ भने एमएसडीमा एउटा सानो बाई सिग्नल आएर फेरि पनि केही प्रफिट बुक भएर सेल सिग्नल आउन खोजेको कि जस्तो देखिन्छ। तर पनि है 1554 र 1500को लेभल नियर जति आउँछ बाई गर्न मिल्छ यो कम्पनी, त्यति डराउनु पर्दैन र अहिले 10 देखि 15% लाभांश दिन सक्ने सम्भावना प्रबल नै छ। फन्डामेन्टल बेटर मध्येको यो पनि ठिक देखियो। एसएमएफबिएस स्वाभिमान लघुवित्त वित्तीय संस्था 1739मा भएको यो कम्पनी पनि हेरौँ है त। एसएमएफबिएस स्वाभिमान लघुवित्तमा प्योरली बाई सिग्नल आएको छ है। हिस्टोग्राम 2 दिनदेखि पोजिटिभ एरियामा, एमएसिडीमा बाई सिग्नल जेनेरेटेड भएको छ भने बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेर क्लोज दिएको छ। भोल्युमले खासै साथ चाहिँ दिएको छैन। एडीमा लगभग करेक्सन सकिएर साइडवेज बसिरहेको अवस्था छ भने अब हामी बाई गर्न मिल्छ। स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ 1681, टार्गेट तपाईँको हुन्छ लगभग लगभग 1800 पहिलो र 1930 दोस्रो हुन्छ। सप्लाई जम्मा 4,91,000 अर्थात् 5 लाखभन्दा तल भएको अल्ट्रा लो क्याप नै हो यो पनि। फन्डामेन्टल राम्रो छ। इपिएस 47, 187को इपिएस रिपोर्टेड एनुअलाइज 187, 39को वितरण गर्न मिल्ने मुनाफा, नेटवर्थ 187, एनपिएल 5 भन्दा तल अर्थात् 4.20, 5 15 भन्दा माथिको लाभांशको अपेक्षा पनि राख्न मिल्छ। यो कम्पनी पनि बेस्ट नै देखियो है। त्यसपछि अरू कम्पनी हेरौँ। सामुदायिक लघुवित्त वित्तीय संस्था 1465मा कारोबार भइरहेको छ। एसएलबिएसएल है, सामुदायिक लघुवित्त वित्तीय संस्था एडीमा राम्रो अकुमुलेसन देखियो। एमएसडीमा भने स्टिल बाई सिग्नल छैन, एकदम राम्रो साइडवेजमा र डोजी क्यान्डल फर्मेसन भएको छ। तर यसको दुःखद पक्ष के छ भन्दा फन्डामेन्टली त्यति बेटर छैन। सप्लाई भने 5,18,000 किता छ। त्यसपछि तपाईँ यसमा म त्यति धेरै प्रिफर चाहिँ गरिनँ, ट्रेडको लागि ठिकै पनि हो। स्टप लस राखेर जानुहुन्छ भने 1427 बिलो लाग्छ भने स्टप लस गर्ने र 1600 पहिलो र तपाईँको 1696 दोस्रो टार्गेट राखेर ट्रेडको लागि जान सकिन्छ। तर लाभांशको सम्भावना भने यसमा न्यून देखियो। प्याटर्न चाहिँ अहिलेसम्म हेर्नुहुन्छ भने नेगेटिभ प्याटर्न चाहिँ छैन है यसको। त्यसपछि युएनएलबी युनिक नेपाल लघुवित्त 2228मा कारोबार भइरहेको छ। युएनएलबी बाई सिग्नल जेनेरेट भएको कम्पनी हो, एकदम फन्डामेन्टल बेटर छ भने एनपिएल अलिकति नराम्रो देखियो, 12.21% छ, बढी छ। 4,46,000 किता सप्लाई भएको यो कम्पनी पनि अल्ट्रा लो क्याप नै कम्पनी हो है। ट्रेडको लागि हेर्नुहोला, धेर थोर लाभांशको अपेक्षा हजुरले मजाले गर्न मिल्यो है, राम्रै लाभांशको भनौँ न, 10% भन्दा माथिको क्षमता बढी भए पनि एनपिएलको कारणले अब नयाँ रुल्सले पुरै दिन मिल्दैन, कन्ट्रोलमै देला। तर मूल्य चाहिँ अलिकति माथि नै छ, 2228। कम्पेयर गर्नुहुन्छ भने योभन्दा बेटर अरू छन् भन्दा अतिशयोक्ति हुँदैन। तर पनि बरु बाई गर्नुभएको साथीहरूले जसले 1900को नियर बाई गर्नुभएको छ, 2400को नियर जाँदा प्रफिट बुकको लागि हेर्दा राम्रो होला कि। त्यसपछि युनिक नेपाल पछि हामी जान्छौँ जेएसएलबिपी जनउत्थान सामुदायिक, जेएसएलबिबी जनउत्थान लघुवित्त वित्तीय संस्थाको कुरा गर्दा बाई सिग्नल जेनेरेट छ, 7,65,000 किता टोटल सप्लाई हो यसको होइन। अनि तपाईँ हेर्नुहुन्छ भने यो पनि अल्ट्रा लो क्यापमै पर्यो होइन। अनि गएर इपिएस 8 वितरण गर्न मिल्ने मुनाफा पनि 8 मात्रै छ भने एनपिएल 6 छ। धेरै लाभांशको एक्सपेक्टेसन नगर्नु। सानो स्विङको लागि 1346देखि लिएर 1427सम्मको टार्गेट राखेर तपाईँले 1158को नियर आउँदाखेरि किता जोड्न मिल्छ। एकदम धेरै सप्लाई छैन।
ट्रेडको लागि हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि खासै प्रिफर चाहिँ गर्दिनँ। तर यसले रिपोर्ट सुधार्यो भने फेरि एउटा राम्रै मुभ नदेला भन्न सकिँदैन। कुनै बेला यो 1800 2000सम्म पुगेको कम्पनी चाहिँ हो है, अल्ट्रा लो क्याप भएकै कारणले हो है। फेरि 1160को नियर आउँछ भने चाहिँ किन्दा खासै फरक पर्दैन, राम्रै हुन्छ भन्ने लाग्छ। यो ट्रेन्ड ब्रेक गरेपछि जाँदा पनि हुन्छ। 1220 21को लेभललाई विथ भोल्युम ब्रेक गर्छ भने पनि तपाईँले 1350देखि 1420सम्मको टार्गेट लिएर जान मिल्छ। त्यति नेगेटिभ देखिएन यो कम्पनी पनि। CYCL one of the best stock हो भन्ने लाग्छ मलाई है। सिवाइसिएलको अहिलेको बजार मूल्य कम्पेयर गर्नुहुन्छ भने जेएसएलपिबी भन्दा धेरै राम्रो होइन, तर मूल्य पनि त माथि नै छ, 1644। बाई सिग्नल जेनेरेट हुन खोजिरहेको जस्तो देखिन्छ, भइहालेको अवस्था छैन, तर 1592को सपोर्टमा आउँछ भने कित्ता जोड्न खासै डराउनु पर्दैन। 15% जतिको लाभांशको एक्सपेक्टेसन गर्न मिल्ने कम्पनी हो। 8,53,000 टोटल कित्ता सप्लाई, मतलब कि पब्लिक सेयरको हिस्सा। अनि गएर यो पनि one of the ultra low cap हो है। इपिएस 44, वितरण गर्न मिल्ने मुनाफा 34, तर 15% भन्दा बढीको एक्सपेक्टेसन नगरौँ होला। 277को नेटवर्थ चाहिँ एकदम राम्रो फन्डामेन्टल भएको अल्ट्रा लो क्याप बिस्तारै लिन्छु भन्नुहुन्छ भने यो बेस्ट नै छ। सिवाइसिएल 1590को नियरमा कित्ता क्याच गर्दा फरक नपर्ला है, राम्रै हुन्छ। मिथिला लघुवित्त 1521मा कारोबार भइरहेको छ। यो पनि एकदमै राम्रो कम्पनी हो, हरेक वर्ष राम्रै लाभांश दिन्छ। बाई सिग्नल जेनेरेट भइसकेको छ भने एनपिएल 4.69, 191को नेटवर्थ, इपिएस 37, वितरण गर्न मिल्ने मुनाफा 37, फन्डामेन्टल राम्रो, सपोर्टमा आइसकेको अवस्था, कित्ता जोड्न मिल्छ। कहाँनिर त भन्दा 1488 र तपाईँको 1411को सपोर्ट लेभललाई मानेर कित्ता जोड्दै जानुहोस् र टार्गेट तपाईँले लगभग 1688सम्मको राख्न मिल्छ। यो पनि बेस्ट स्टक छ है। अभियान फन्डामेन्टली अलिकति कमजोर देख्छु है मैले, एबिवाइएन फन्डामेन्टली अलिकति कमजोर, टेक्निकल्ली भने ठिकै देखिएको छ। बाई सिग्नल जेनेरेटेड छ, इपिएस 26 छ, वितरण गर्न मिल्ने मुनाफा छैन, एनपिएल 5 भन्दा तल छ, अल्ट्रा लो क्याप नै हो। कित्ता 9,75,000 कित्ता छ भने मूल्य अहिले 1007मा कारोबार भइरहेको छ। म त्यति साह्रो प्रिफर चाहिँ गर्दिनँ किनभने यसमा लाभांश छैन। यतिको कम्पनी लगभग यसकै पेरिफेरीमा कित्ता सप्लाई भएको कम्पनीहरूले राम्रै लाभांश दिन सक्ने पनि छन्, त्यो लिस्टमा आउँदैछ है। केएमसिडिबी चाहिँ एकदमै मूल्य र फन्डामेन्टल अवस्था दुवै आधारमा एकदम राम्रो लाग्छ। भोलाटाइल पनि छ, इपिएस 26, वितरण गर्न मर्ने मुनाफा चाहिँ 15% छ भने 186को नेटवर्थ छ, एनपिएल 4.67 छ भने तपाईँले टार्गेट मजाले 1170देखि 1223को राखेर इन्ट्राडे लो बेसिसमा किन्न सकिन्छ। बाई सिग्नल जेनेरेट हुने सिनारियो आइरहेको छ, हिस्टोग्राम नेगेटिभ एरियामा सानो सानो बन्दै गइरहेको छ भने पोजिटिभ एरियामा आइसक्दा एमएससीमा पनि बाई सिग्नल आइसक्ने देखिन्छ भने बाई सिग्नल आउँदा अलिकति महँगो पर्न सक्छ। सिग्नल आएपछि जानुहुन्छ भने पर्खिनु पर्यो, नत्र भने तपाईँले 1000को जति जति नजिक आउँछ किता जोड्नुहोस्। बोलिङ्गरको मिडल ब्यान्ड 1058लाई ब्रेक काट्छ भोल्युमसहित भने पनि जान मिल्छ। अन्तिम दिनमा पनि भोल्युमसहित नै कारोबार भएको छ। 15%को लाभांशको एक्सपेक्टेसन पनि गर्न मिल्ने भएको कारणले यो कम्पनी पनि प्रिफर गर्छु। त्यसपछि नाडिप लघुवित्त छ। केएमसिडिबीको सप्लाईको कुरा गर्नुहुन्छ भने यो पनि तपाईँको अल्ट्रा लो क्याप नै हो, 14,27,000 कित्ता सप्लाई हो है यसको चाहिँ। नाडिप 827मा छ। मलाई लाग्छ यो सबैभन्दा सस्तो कम्पनी अल्ट्रा लो क्यापमा है, तर फन्डामेन्टल चाहिँ अलिकति सोच्नुपर्ने स्थिति छ। टेक्निकली एकदम बाई सिग्नल जेनेरेट भएको छ। ट्रेड गर्नेहरू क्र्याप झ्याप पार्न मिल्ने स्टक हो है। फेरि चाहिँ यो झन् 14,57,000 कित्ता सप्लाई भएकोमा लाभांशको अपेक्षा नै नगर्नुहोस्, छैन माइनसमा छ, वितरण गर्न मिल्ने मुनाफा एनपिएल अलिकति बेसी छ। अल्ट्रा लो क्याप भएकोले अभियानसँग कम्पेयर गर्नुहुन्छ भने धेरै वाञ्छित मूल्यमा छ। तपाईँले 997को टार्गेट लिएर एकदम सार्प ट्रेडको लागि हेर्नु होला, किनभने बाई सिग्नल जेनेरेट भइसकेको छ। स्टप लस राख्न सकिन्छ। यदि क्लोजिङ बेसिसमा 786 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्न नबिर्सनु होला। तर मलाई भेरी फास्ट यो कम्पनीले 998को टार्गेट हिट गर्छ भन्ने लागेको छ है। आरम्भ 1045मा छ, ACLBSL। आरम्भ चौतारीमा बाई सिग्नल लास्ट डेमा जेनेरेट भएको छ है। तर पनि तपाईँले के भुल्नु परेन भने 1000को नियर आउँछ भने क्याच गर्दा हुन्छ र टार्गेट तपाईँले लगभग कमसेकम पनि 1176 राख्नुहोस्। यो पनि अल्ट्रा लो क्याप हो, 14,69,000 कित्ता जब मात्र यसको सप्लाई छ भने इपिएस पोजिटिभ छ, वितरण गर्न मिल्ने मुनाफा 14.19 छ र 2.13 मात्र यसको एनपिएल भएकोले 14% यसले लाभांश मजाले दिन पाउँछ। त्यो मानेमा पनि यो कम्पनी उचित छ। बाई सिग्नल जस्ट जेनेरेट भएको कारणले तपाईँले अल्ट्रा लो क्यापबाट यो पनि लगानी गर्न उचित नै देखिन्छ, किनभने करेक्सन पनि निकै राम्रो भएको छ। पुरानो हाईसम्म गएछ भने पनि 1227को टार्गेट मजाले बन्छ। तत्कालको लागि यसको हडल सामना गर्ने लेभल भनेको 1060तिरको लेभलमा केही यसले रेसिस्टेन्स सामना गरिरहेको अवस्था छ।
HLBSL Himalayan लघुवित्त वित्तीय संस्था, HLBSL है, हिमालयन लघुवित्त वित्तीय संस्था बाई सिग्नल मजाले जेनेरेट भएको छ। बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक आउट गरेको छ। 15,67,000 किता सप्लाई भएको अल्ट्रा लो क्याप कम्पनी हो। 28को EPS छ भने 19को वितरणको मुनाफा र 5.33को NPL छ। यसले 10%सम्म यसले लाभांश दिन पाउँछ। 10%भन्दा बढीको एक्सपेक्टेसन नगर्नुहोस्। मूल्य पनि वाञ्छित लेभलमा छ। 960को जति जति नजिक आउँछ र बढीमा 916-17सम्म आउला, त्यो लेभलमा आउँछ भने मजाले किन्नुहोस्। ट्रेन्ड लाइन ब्रेक गरेको छ, एकदम प्योरली बाई सिग्नल जेनेरेट भएको छ यो कम्पनीमा पनि मजाले बाई गर्न मिल्छ। टार्गेट 1 हुन्छ तपाईँको 1026 र 1100को दोस्रो टार्गेट है। त्यसपछि सिचुएसन हेरेर हामीले चाहिँ टार्गेट सेट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको ultra low cap micro finance भयो। अब यसबाट हेर्नुहुन्छ भने बेस्ट अफ the best कुन कुन छ अथवा जाँदाखेरि तपाईँ सुरक्षित कुन कुनमा हुनुहुन्छ, मेरो आफ्नो पर्सेप्सन दिन्छु है। एकदम अल्ट्रा लो क्यापमा जो 2-5 लाखभन्दा तल किता सप्लाई भएकोमा मैले मन पराएको एउटा SMB है। त्यसपछि अर्को अझ मैले यो लिस्टबाट एक नम्बर सजेसन गर्ने GMFBS, दोस्रोमा SMFBS, अनि ठिकै छ भन्ने चाहिँ यो माथिल्लो लेभलको एकदम कम किता भएकोमा जानुहुन्छ भने तपाईँ SMB best हुने देखिन्छ है। गुराँस पनि ठिकै छ, अझ कम्पेरिटिभली SMB नै बेटर देखियो। त्यसपछि गएर पछाडिपट्टिको लिस्टमा एकदम क्रिम कम्पनी देख्छु कि राम्रो राम्रो, जस्तो तपाईँको आरम्भ चौतारी लाभांशसहित बस्नको लागि यो अन्तिम चारवटा KMCDB, आरम्भ चौतारी र हिमालयन लघुवित्त, नाडी चाहिँ जस्ट टु ट्रेडको लागि है। अनि मिथिलामा पनि बिस्तारै किता जोडेर लगानी। अब थोरै तपाईँ मिड टर्मसम्म सोचेर जानुहुन्छ भने किता बिस्तारै किन्न मिल्ने, अहिलेको लेभलबाट 50देखि 100 अङ्क बढ्दासम्म पनि तपाईँले बिस्तारै किन्न मिल्ने कम्पनीको लिस्ट हेर्नुहुन्छ भने MLBBL, KMCDB, आरम्भ, हिमालयन लघुवित्त वित्तीय संस्था, त्यसो यता गएपछि गणपति लघुवित्त, SMFBS, यति कम्पनी मैले बेस्ट अफ the best देख्छु भने एकदम कम किता भएकोमा बढी सुरक्षित SMB होला कि भन्ने मलाई लाग्छ। अब ठ्याक्कै पनि भन्थेँ मलाई, अब एक दुईवटा मात्रै कम्पनी चुज गऱ्यो भने यहीँ मात्रै छ भन्ने खालको चाहिँ तपाईँको बुझाइ पनि हुनसक्छ। तर मैले जुन पिक आउट गरेको छु नि त्यसबाट लिनुभयो भने लगभग लगभग अब इन्डिभिजुअल स्टकको एक्सप्लेन गर्दा पनि मैले वान बाई वान भनेको छु होइन। भिडियो प्योरली तपाईँले सुन्नुभयो भने चाहिँ तपाईँलाई निष्कर्ष निकाल्न सजिलो हुन्छ। यति भनेर चाहिँ अब बिदा हुन्छु। यसपछि मैले नेक्स्ट भिडियोमा माइक्रो फाइनेन्सकै मिड क्याप र अनि हाई क्यापलाई पनि ल्याउँछु। अहिले चाहिँ यसमा हामीले अल्ट्रा लो क्यापबाट मात्रै एक्सप्लेन गऱ्यौँ। हस्त, नमस्कार, शुभरात्रि।